म पूर्वतिरका केही जिल्लाहरूमा बसेको छु हैन, म कहीँ जिल्ला कमान्डर भएर पनि बसेको छु।
हजुर,
तपाईँले भन्नुभयो नि यही कुरो मैले पटक पटक चाहिँ नि बोल्छु कि नेपाली मतदाता, नेपाली जनता जहिले पनि तरल अवस्थामा देख्छु कि मैले हैन। जसरी जसरी नेताहरूको पछाडि अहिले जस्तो हर्क साम्पाङजीको तपाईँले नाम लिनुभयो, हर्क साम्पाङजीको पछाडि जुन जनमत देखिएको छ नि, उहाँको ब्यानर झन्डा बोकेर जुन जुलुसमा सहभागिता जनाउनु भएको छ नि, त्यो हेर्दाखेरि त आउने निर्वाचन, यदि यो निर्वाचन सम्पन्न भयो भने उहाँ गणितीय हिसाबले उहाँको त सङ्ख्या चाहिँ नि धेरै हुन्छ। हेर्नुहोस् उहाँको सङ्ख्या होइन, हजुर सिट सङ्ख्या चाहिँ नि, किनभने यहाँ त गणित कै चाहिँ नि के अरे जोड घटाउमा छ नि त।
सिट सङ्ख्या, सिट सङ्ख्या
नेपालको राष्ट्रिय राजनीति त गणितीय जोड घटाउमै आधारित छ नि होइन। जसको बढी गणित के अरे जोड आउँछ त्यो व्यक्ति जहिले पनि राष्ट्रिय राजनीतिमा चाहिँ नि थापित हुन्छ होइन। अब हर्कजीको फेभरमा जसरी चाहिँ नि जनता मैले देखेँ नि, त्यो देख्दाखेरि यदि त्यो पछिसम्म कायम रह्यो भने, किनभने जनमत हाम्रो त तरल छ कि आज यहाँ छन् भोलि कहाँ छन् कहाँ छन्।
रह्यो भने
हेर्नुहोस् त अहिले हाम्रो के अरे राष्ट्रिय राजनीतिकै चाहिँ नि पार्टीको कुरा गर्ने हो भने एउटा व्यक्ति एक वर्षमा चाहिँ तिनवटा चाहिँ नि पार्टी फेरिसकेको देखिन्छ, हो कि होइन?
हो
अब त्यतातिर उहाँले के अरे उस हर्क साम्पाङजीले चाहिँ नि जसरी आफ्नो सङ्गठन विस्तार गर्दै जानुभएको छ नि, त्यो हिसाबले चाहिँ नि हेर्दाखेरि छोटो अवधिमा नै उहाँलाई धेरै जनताले रुचाएको देखिन्छ होइन। अब अहिले चाहिँ नि अहिलेको अवस्था हेर्दाखेरि उहाँ त क्षेत्रीय नेताको रूपमा थापित हुने चाहिँ नि अवस्था पनि मैले देखेको छु होइन।
हो
अब भोलिको दिनमा यसै गरी उहाँलाई समर्थन गर्ने जनताको चाहिँ नि सङ्ख्या चाहिँ नि बढ्दै गयो भने उहाँले त राष्ट्रिय राजनीतिमा पनि दखल दिन सक्ने हैसियतमा चाहिँ पुग्नु होला।
पुर्याउँछ भन्ने।
हर्कजीको र तपाईँको बालेनजीको स्ट्रेन्थ भनेको, एउटा स्ट्रेन्थ भनेको आर्थिक पारदर्शिता हो, मैले देखेको हो।
हो हो हो
आर्थिक पारदर्शिता जुन अहिलेका ठुला नेताहरूमा देखिएन। अहिले जुन आन्दोलन भयो नि जेनजीको नाममा होइन, नेपो किड्सको नाममा भयो नि, हामी देखिरहेछौँ। हामीले चाहिँ नि मतदान गरेर जो जो व्यक्तिलाई शीर्ष स्थानमा हामीले विराजमान गराइदियौँ नि, बसाइदियौँ नि, उहाँहरूको चाहिँ नि आर्थिक चाहिँ नि हैसियत हेर्नुहोस् न। मैले आर्थिक पारदर्शिता भनेकै भ्रष्टाचारसँग जोडेर हो के। हेर्नुहोस् अहिले मुखाग्र छ नि सबैको मुखमा, तपाईँ हामी नेपालीको मुखमै छ के भ्रष्टाचारको चाहिँ नि अन्त र सुशासनको सुरुवात, त्यही छ नि त अहिले होइन। आन्दोलनको मुख्य मुद्दा पनि त्यही हो होइन। जेनजीको भाइहरू अहिलेको सरकारसँग रुष्ट भएको कारण पनि त्यही हो होइन। जति पनि ठुला ठुला भ्रष्ट नेताहरूको भ्रष्टाचारका फाइल छन् नि, किन नखुलेको भन्ने मुख्य चाहिँ नि माग चाहिँ नि त्यो पनि त हो नि होइन। त्यही भएर मैले भन्छु बालेनजीको र साम्पाङजीको मैले पटक पटक भन्छु कि एउटा स्ट्रेन्थ भनेको पोलिटिकल स्ट्रेन्थ भनेको आर्थिक पारदर्शिता छ। नभए चाहिँ नि हर्क साम्पाङजीसँग पनि उहाँको धेरै वडा अध्यक्षहरू मिल्दैनन्, उहाँको विरोधमा छन्।
हो,
बालेनजीको पनि त्यही छ यहाँ अवस्था होइन। भनेपछि किन नमिल्ने उहाँहरू? तपाईँले भन्नुभयो विचार मिल्दैन, के के मिल्दैन भन्नुभयो, त्यो पनि होला। त्यसलाई त अब थाँती राखेर यदि राष्ट्र बनाउने हो र जनताको चाहिँ नि वास्तविक लिडर को रूपमा आफूलाई प्रस्तुत गर्ने हो भने अब त मर्ज त हुनु पर्ला नि। मर्ज भइसकेपछि बल्ल मन्थन गरौँ न होइन, बसेर चाहिँ नि वार्ता गरौँ, डिस्कोर्स हुन सक्छ, लामो छलफल हुन सक्छ, किन हामी नमिल्ने? हिजोका दिनमा चाहिँ नि विचारधारा अलग भएका पार्टीहरू ल ठिक छ स्वार्थको लागि चाहिँ नि मिले, हामीले स्वार्थलाई थाँती राखौँ न, विकासको मुद्दा र भ्रष्टाचार र सुशासनलाई नै चाहिँ नि शिरमा राखेर हामी एक किन नहुने? यही कुरामा हेर्नुहोस् त, अब त्यो कुरा दुईजनाको पक्षमा तिनजनाको पक्षमा गफ हुन चाहिँ सुरु भयो कि त्यहाँ चाहिँ के हुन्छ, ध्रुवीकृत हुन्छ उहाँहरू, कोही पूर्व कोही पश्चिम फर्किन्छन्। यो किन, यो अवस्था चाहिँ किन, को कोबाट परिचालित छ? मैले त कोहीबाट परिचालित भए जस्तो त लाग्दैन। जस्तो हर्कजीको अब अहिले बालेनजी अब त्यस्तो खुल्नु भएको छैन, देखिँदैन पनि, खालि तपाईँको फेसबुकमा उहाँले चाहिँ नि लेखेका भरमा मात्रै उहाँलाई चाहिँ नि हामीले चाहिँ नि चिनिरहेछौँ अहिलेको दिनसम्म।
भरमा मात्रै हामीले अनुमान गर्नुपर्ने हुन्छ।
तर हर्कजीलाई त प्रत्यक्ष रूपले हात गोडा चाहिँ नि चलाएरै होइन, जहाँ पनि एडजस्ट हुन सक्ने, जोसँग पनि फेस गर्न सक्ने नेता भनेको त ओपन किताब हुनु पर्यो नि।
हो हो हो
तपाईँ र मैले पढ्न सक्नु पर्यो। हामीलाई समस्या राख्दाखेरि हामी जाने कहाँ? तपाईँलाई मलाई समस्या राख्ने बित्तिकै जाने कहाँ भन्दाखेरि नेताजीहरू कहाँ? नेताजीको तपाईँको मूलद्वार नै जहिले पनि बन्द हुन्छ, तपाईँ खुल्न चाहनुहुन्न, हामी जाने कहाँ त? एकजना चाहिँ नि खुलेर विकास निर्माणको काममा हाफ कट्टु लाएर गन्जी लाएर हिँडिराख्नु भएको छ होइन, तपाईँलाई देख्नै सकिँदैन। उहाँ त हाम्रो पनि मेयर हो के, हाम्रो त काम लाग्छ नि, हामीलाई त पल पलमा काम राख्ने बढी हो त्यो मेयर हो।
हो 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 तपाईँको नगरको मेयर हो उहाँ,
अब मैले सुन्छु दुई तिनजना अलि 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 उच्च पदस्थ व्यक्तिहरूले मैले सोसियल मिडियामा सुनेको के अरे बोलेको सुनेको थिएँ कि पहिला एउटालाई भेट्नुपर्छ, त्यसले बल्ल अर्को व्यक्तिको नाम दिन्छ, त्यो व्यक्तिमा गएपछि मात्रै कुन बेला चाहिँ नि डेट फिक्स हुने हो भेट गर्न टुङ्गो छैन भनेर मैले उहाँलाई भेट्नै छोडेँ भनेर मैले चाहिँ सुनेको त्यो सोच।
अपोइन्टमेन्ट लिनु पर्यो।
मलाई के लाग्छ भन्दाखेरि उहाँ चाहिँ नि फरार चाहिँ नि घोषित हुनुभयो त्यो बेला होइन, त्यो बेलामा चाहिँ नि फरार भइसकेपछि अब पक्राउ परेको बेला अनि बल्ल चाहिँ नि मुद्दा फेरि तपाईँको के भन्छ प्रक्रियामा जाने भयो होइन। अब उहाँको सम्बन्धमा पनि त्यही चाहिँ नि भएको हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, जेनजी भाइ बहिनीहरू आउनुभयो हो, जेनजी भाइ बहिनीहरू आउनुभयो, यो यति महत्त्वपूर्ण अपर्च्युनिटी छ सबैको लागि, वैकल्पिक भएर आउनेको लागि।
जस्तो कि छ हो।
राष्ट्रिय स्वतन्त्रता पार्टीले त हिजोको दिनमा त 2 वर्ष अगाडि त छोटो समयमा संसदीय सिट हेर्नुहोस् त, देशको चौथो राजनीतिक पार्टी हो।
20-21 सिट ल्याउनु
एउटा राप्रपा त छँदैछ, के अरे राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, राप्रपाका पनि राम्रा नेताहरू होलान्। खैर उहाँलाई एकछिन छोडौँ, बालेनजीप्रति पनि एउटा चाहिँ नि जन्म छ, माहौल छ होइन।
माहौल छ।
तपाईँको अन्य जस्तो हर्कजी पनि भयो, उहाँहरू एउटै प्लेटफर्ममा एउटै मञ्चमा उभिन किन नसक्ने?
यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
धानका मेयर हर्क साम्पाङले अहिले नयाँ पार्टी गठन गर्नुभएको छ, श्रम संस्कृति पार्टी, यो त जानकार हुनुहुन्छ हजुर। तर पछिल्लो समय हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामालाई चाहिँ एउटा पुरानो घटनालाई लिएर अहिले पक्राउ पर्नु भएको छ। तपाईँ नेपाल प्रहरीको पूर्व डिआइजी पनि हुनुहुन्छ, यो घटना वास्तवमा के हो, यसलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ सर यो?
मैले संक्षिप्तमा एउटा हिजो प्रिन्ट मिडियामा हो क्या अरे सायद मैले पढेको थिएँ होइन, एउटा मुद्दामा उहाँले सफाई चाहिँ नि पाएपछि होइन अर्को मुद्दा पनि उहाँमाथि चाहिँ नि लक्षित रहेछ।
हो हो हजुर हजुर
त्यही मुद्दाको सन्दर्भमा पाँच थरमा हो यो क्यारे होइन, सायद पाँच थरमा पनि उहाँ विरुद्ध चाहिँ नि एउटा मुद्दा रहेछ, त्यही मुद्दामा चाहिँ नि उहाँलाई चाहिँ नि खोजिरहेको रहेछ।
हो हो हो
उहाँको पार्टीको भाइस चेयर हो क्यारे होइन, उहाँ भाइस चेयर हो उहाँ।
प्रेसिडेन्ट हो, भाइस चेयरम्यान।
अनि त्यही सिलसिलामा त्यही मुद्दा चाहिँ नि उहाँ विरुद्ध रहेछ।
फरार भनिएको छ, तर फरार भन्दा पनि उहाँ पहिलो बबरमहल बम काण्ड पछाडि होइन
हजुर, जसमा 3 जना व्यक्तिको डेथ भएको थियो होइन, ज्यान पनि गएको थियो।
हजुर 3जनाको ज्यान पनि गयो। त्यस पछाडि उहाँलाई अदालतले सजाय तोकेर 9 वर्ष सजाय तोकिसके पछाडि गणतन्त्र दिवसको दिन राष्ट्रपतिले उहाँलाई माफी दिइसके पछाडि उहाँ छुट्नु भएको छ होइन।
आम माफी हो
अब छुटिसके पछाडि उहाँ एकपटक स्वतन्त्रबाट झापाबाट चुनाव पनि लडिसक्नु भएको अवस्था छ होइन।
हो हो
उहाँलाई क्लिन भएर अथवा क्लिन छवि भएरै कुनै पनि दोष, कुनै सजाय, कुनै समस्या छैन भनेर नै निर्वाचन आयोगले सायद उहाँलाई योग्य उम्मेदवार ठहर्यायो होला। निर्वाचन आयोग पनि एउटा सरकारी आयोग नै हो होइन।
हो हो
यदि उहाँ फौजदारी मुद्दामा उहाँको कुनै केस बाँकी रहेको थियो भने निर्वाचन आयोगले सायद उम्मेदवार के अरे अयोग्य मान्थ्यो होला।
हो।
त्यसमा चाहिँ उहाँ पटक पटक हरेक सार्वजनिक ठाउँमा बोल्दै आउनु भएको छ। पार्टी गठनमा पनि उहाँ निर्वाचन आयोग लगायत विभिन्न राज्यको निकायमा पुग्नु भएको छ। उहाँलाई कुन आधारमा कसरी फरार भनियो?
मलाई के तपाईँले ठिक कुरा गर्नुभयो। मलाई पनि अचम्म के लाग्यो भन्दाखेरि यत्रो समयदेखि चाहिँ नि मुद्दाको फलोअप त्यो बेला किन भएन?
हजुर हो हजुर हजुर
त्यो मलाई पनि त्यही लाग्यो कि, किनभने मुद्दाको चाहिँ नि फलोअप चाहिँ नि गरिरहेको भए यो एक समय यहाँलाई थाहा होला नि, यो जब यो के अरे रेशम चौधरीलाई सर्वोच्चको एकजना सेक्सन अफसरले होइन, सेक्सन अफसरले चाहिँ नि पत्र बोकेर गयो उहाँ होइन, परिसरमा गयो।
हो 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 हो
त्यो पत्रको आधारमा रेशम चौधरी कता कार्यक्रम चाहिँ नि गरिराख्नु भएको थियो।
हो,
यो आजभन्दा कति 7, 8, 9 महिना अगाडि कुरा होइन, त्योभन्दा पनि बढी एक वर्षकै हाराहारी भयो होइन।
धेरै भएको छैन। हो हो हो
त्यो बेलामा कुन कार्यक्रममा चाहिँ नि गइरहेको बेलामा उहाँलाई चाहिँ नि पक्राउ गरेर ल्याइयो कि।
हो हो हो
अब मुद्दाको चाहिँ नि त्यो बेला पनि फलोअप चाहिँ नि गरेको देखिएन, किनभने त्यो रेशम चौधरी जस्तो त्यो तहको व्यक्ति, त्यसमा पनि सुरक्षाकर्मीको एसएसपी समेत त्यत्रो व्यक्ति को चाहिँ नि मृत्यु भएको, हत्या भएको भनौँ न, मृत्यु होइन हत्या भएको मुद्दामा होइन, अदालतमै त्यो मुद्दा चाहिँ नि विचाराधीन चाहिँ नि रहिरहेको अवस्थामा त्यो मुद्दाको स्ट्याटस के छ त्यो नबुझिकन होइन एउटा चिठीको आधारमा चाहिँ नि उहाँलाई समाउन गइयो।
हो हो हो
पछिबाट त्यसले के रूप लियो यहाँलाई पनि थाहा छँदैछ होइन। के अरे त्यो चिठी लिएर जाने अफसरको विरुद्ध चाहिँ नि मुद्दा पनि दायर भयो होइन।
हो
पछि उहाँको मुद्दा चाहिँ टुङ्गियो पनि छ।
हो
त्यसले गर्दा यो पनि मलाई तपाईँले भन्नुभयो हर्क साम्पाङको चाहिँ नि तपाईँको त्यो तहको व्यक्ति पछि समातियो, तर बिचमा के अरे निर्वाचनका विभिन्न गतिविधिहरूमा उहाँ चाहिँ नि सहभागी पनि हुनुभयो, विभिन्न मञ्चहरूमा पनि चाहिँ नि बोलेर हिँडेको पनि देखियो।
हो हो, विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै आउनु भएको थियो।
त्यो बिचमा मुद्दाको त्यो बिचमा मलाई त के लाग्यो भने मुद्दाको फलोअप चाहिँ नि किन नभएको रहेछ जस्तो लाग्यो कि मलाई त यो डिटेल त मलाई थाहा छैन होइन, यो हिजो मात्रै आएको समाचार हो यो होइन, मैले त्यो समाचारकै आधारमा मैले बोलिरहेको छु, डिटेल त मैले पनि हेरेपछि थाहा पाइहाल्छु होइन। मलाई त्यस्तो लाग्छ मुद्दाको चाहिँ नि फलोअप चाहिँ नि मा केही कमी भएको हो कि।
जस्तै सर नि, अब अहिले मुल्तबी भनियो होइन, यो कस्तो अवस्थामा मुल्तबी रहन्छ? जस्तै अहिले पछिल्लो घटनाक्रम हेर्नु, जस्तै रवि लामिछानेको केसलाई हेरौँ, अहिले उहाँलाई 5-6 ठाउँमा सहकारीको मुद्दा एकैसाथ चलाइएको छ होइन। एउटा जिल्लामा सकेपछि अनुसन्धान सकेपछि अर्को जिल्ला लगिन्छ।
हो हो हो
अब यस्तै प्रकृतिको जस्तै बबरमहल हत्याका त्यो बमकाण्ड भयो, पछि पाँच थरमा भएको रहेछ। बबरमहल प्रकरणमा उहाँ सजाय काट्नुभयो, तर त्यतिखेर किन गरिएन पाँच थरको चाहिँ, त्यो किन सजाय तोकिएन?
छुट्नु हो, त्यही त मैले हेर्नुहोस् अब
अनि तपाईँको यो बुझाइमा, तपाईँको अनुभवमा कस्तो अवस्थामा चाहिँ मुल्तबी राखिन्छ?
होइन मुल्तबी होइन फरार हुन्छन् नि जुन कैदी जो होइन, मैले त्यही भएर भने नि मलाई यो डिटेल चाहिँ नि मैले यो मुद्दाको बारेमा मैले डिटेल बुझेको छैन होइन, डिटेल बुझेको भए मैले क्लियर तपाईँलाई गरिदिन्थेँ होइन।
अनि यहाँ त अहिले मुल्तबी भनियो नि त।
एउटा के हुन्छ भने फाइल ओपन नै हुन्छ कि, जस्तो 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 तपाईँ म विरुद्ध कुनै ज्यान मुद्दाको अभियोग लाग्यो होइन, तपाईँ पनि चाहिँ नि 20 वर्ष भयो फरारै सूचीमा हुनुहुन्छ होइन, म पनि 20 वर्षदेखि फरार सूचीमा छु, हामी पक्राउ परेनौँ, तर 20 वर्ष नाग्यो, फाइल चाहिँ नि के हुन्छ त्यो मुद्दाको फाइल चाहिँ नि अनुसन्धान बन्द हुन्छ होइन।
हजुर।
तर अनुसन्धान मुद्दाको फाइल बन्द भयो, अनुसन्धान बन्द भयो भनेर त्यो मुद्दा त्यसै चाहिँ नि तपाईँको निष्क्रिय हुँदैन। कुनै बेला त्यो व्यक्ति पक्राउ पर्यो, फेरि पक्राउ पर्यो भने फेरि त्यो मुद्दा चाहिँ नि अगाडि बढ्छ।
बढ्छ।
हेर्नु त्यस्तै अब यो मुद्दाको सम्बन्धमा चाहिँ नि मैले डिटेल अध्ययन चाहिँ नि नगरेको भएर मलाई के लाग्छ भन्दाखेरि उहाँ चाहिँ नि फरार चाहिँ नि घोषित हुनुभयो त्यो बेला होइन, त्यो बेलामा चाहिँ नि फरार भइसकेपछि अब पक्राउ परेको बेला अनि बल्ल चाहिँ नि मुद्दा फेरि तपाईँको के भन्छ प्रक्रियामा जाने भयो होइन। अब उहाँको सम्बन्धमा पनि त्यही चाहिँ नि भएको हो कि जस्तो मलाई लाग्छ।
जस्तो कि छ, जस्तै नि अब यो कुनै लुटेको होइन, चोरेको होइन, ठगेको होइन, एउटा राजनीतिक यो घटना भन्नुपर्ने अवस्थामा हुनसक्छ।
हेर्नुहोस्
यद्यपि त्यहाँ ज्यान गयो, यो ज्यान नजानुपर्ने थियो, यो दुःखद कुरा छ, सजाय पाउनुपर्छ, दोषी नै हुनुहुन्छ होइन, कसैको ज्यान जानु पाउँदैन होइन।
त्यो बापत सजाय पनि पाउनुभयो हो, पाउँदैन।
तर अब यस्तै प्रकृतिले हेर्ने हो भने माओवादी 10 वर्ष जनयुद्धलाई पनि जोड्न सकिन्छ। माओवादीले 10 वर्ष जनयुद्ध लडिरहँदाखेरि त्यहाँ तपाईँको हजारौँ हजारको ज्यान गएको छ होइन, राज्य पक्षको होस् चाहे चाहिँ नि विद्रोही पक्षको होस् होइन, ज्यान त गएको छ, दुवै चाहिँ नेपालीका छोराहरू हुन् होइन।
हजुर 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 हो,
अब त्यसलाई चाहिँ राजनीतिक घटना मानियो अथवा मानिँदै आएको छ होइन, त्यहाँ पनि ज्यानै गएको हो नि जान त।
गएको गएको गएको।
तर अब यता चाहिँ नि देवराजजी उहाँले हजुर प्लिज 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 हजुर
तर एउटा कुरो, सरी मैले तपाईँको कुरा काटेँ, सरी। जस्तो त्यसमा पनि त 17 वर्ष के अरे सरी त्यो जनयुद्ध जसमा चाहिँ 17,000 भनेर चाहिँ त्यो आधिकारिक आँकडा आयो होइन, अब त्यो 17,000 हो कि त्योभन्दा ज्यादा हो, त्यो बेग्लै चाहिँ नि अनुसन्धानको विषय होला, त्यो छोडिदिउँ।
भनिएको छ।
तर त्यो बेला पनि ज्याजती गर्ने के ज्याजती गर्ने त्यो बेलामा आन्दोलनको नाममा ज्याजती गर्नेहरूलाई त तपाईँको यो सत्य निरूपण आयोग जुन छ नि हैन, त्यो आयोगबाट चाहिँ नि छानबिन भएर यदि ज्यादती भएको हो हैन भने चाहिँ नि कारवाहीको दायरामा ल्याउने भनेर त आयोग नै बनेको छ। तर त्यो आयोग पनि त्यति तपाईँको प्रभावकारी रूपले चाहिँ नि अगाडि बढेको चाहिँ नि मलाई लाग्दैन हैन। कसैको ज्यानसँग चाहिँ नि खेलवाड गर्न त पाइँदैन नि हैन। तपाईँको व्यक्ति हत्या गर्न तपाईँलाई कानुनले अनुमति दिएको छ र छैन नि। तर अब त्यो माओवादीको त्यो आन्दोलनलाई चाहिँ नि राजनैतिक हैन एउटा चाहिँ नि सहमतिमा चाहिँ नि उ गरियो, तपाईँको त्यसमा चाहिँ नि हस्ताक्षर भयो। तर पनि केही यस्ता पनि मुद्दा छन् कि आन्दोलनको नाममा चाहिँ नि ज्याजती हैन, उनीहरूको त्यो के अरे तोकेको एउटा ऊ हुन्छ नि हैन, त्योभन्दा चाहिँ नि विपरीत गएर चाहिँ नि व्यक्तिलाई चाहिँ नि टर्चर गर्ने, हत्या गर्ने जस्ता चाहिँ नि कृत्यहरू पनि त भएको छ हैन। हो त्यसको पनि तपाईँको आजको मितिसम्म राम्रोसँग छानबिन हुन सकेको छैन क्या। आयोगै छ बनेको छ त्यो, तर त्यो चाहिँ नि आयोगमा जहिले पनि विवाद हुन्छ। हेर्नुहोस् अब अहिले पनि चाहिँ नि कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा खालि चाहिँ नि आयोगको बैठक बस्छ हैन, र कुनै पनि निष्कर्षमा चाहिँ नि नपुगेको अवस्था पनि छ। हेर्नुहोस्।
ओके, अब अहिले श्रम संस्कृति पार्टीले सङ्गठन विस्तारको काम अगाडि बढाइरहेको छ, यो जानकार हुनुहुन्छ, हजुर हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
पूर्वमा करिब करिब समेटिसकेको छ र अब पश्चिमतिर लाग्दैछ।
हो
अब सङ्गठन विस्तारको क्रममा उपस्थित लाई हेर्ने हो भने, उपस्थितिलाई गणना गर्ने हो भने राम्रो देखिन्छ होइन, हामीले सत्य बोल्नुपर्छ, राम्रै देखिन्छ।
हो
तर तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? कतिले भन्छन् यो उपस्थिति हेरेर कुनै पनि अनुमान गर्न सकिँदैन होइन, उपस्थित भिड भनेको चाहिँ तपाईँको कोही रमित हेर्न आउने हुन्छ, कोही सुन्न आउने हुन्छ, कोही विचार गर्नु पनि आउँछ, धेरै प्रकारका आउँछन्, तर उपस्थित सबैले भोटै दिन्छन् भन्ने पनि हुँदैन भनेका छन् भने कतिले त हेर्नुहोस् त तपाईँको पुराना दलले तपाईँको त्यहाँ हजारौँ हजार लाखौँ लाख खर्च गरेर पनि यति जनमास उतार्न नसकिरहेको अवस्थामा हर्क साम्पाङले यो चाहिँ उतार्नु भनेको सराहनीय कुरो पनि भनिरहेको छ।
हो छैन हो
तपाईँले चाहिँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
हो। म पूर्वतिरका केही जिल्लाहरूमा बसेको छु हैन, म कहीँ जिल्ला कमान्डर भएर पनि बसेको छु।
हजुर,
तपाईँले भन्नुभयो नि यही कुरो मैले पटक पटक चाहिँ नि बोल्छु कि नेपाली मतदाता, नेपाली जनता जहिले पनि तरल अवस्थामा देख्छु कि मैले हैन। जसरी जसरी नेताहरूको पछाडि अहिले जस्तो हर्क साम्पाङजीको तपाईँले नाम लिनुभयो, हर्क साम्पाङजीको पछाडि जुन जनमत देखिएको छ नि, उहाँको ब्यानर झन्डा बोकेर जुन जुलुसमा सहभागिता जनाउनु भएको छ नि, त्यो हेर्दाखेरि त आउने निर्वाचन, यदि यो निर्वाचन सम्पन्न भयो भने उहाँ गणितीय हिसाबले उहाँको त सङ्ख्या चाहिँ नि धेरै हुन्छ। हेर्नुहोस् उहाँको सङ्ख्या हैन, हजुर सिट सङ्ख्या चाहिँ नि, किनभने यहाँ त गणित कै चाहिँ नि के अरे जोड घटाउमा छ नि त।
सिट सङ्ख्या, सिट सङ्ख्या
नेपालको राष्ट्रिय राजनीति त गणितीय जोड घटाउमै आधारित छ नि हैन। जसको बढी गणित के अरे जोड आउँछ त्यो व्यक्ति जहिले पनि राष्ट्रिय राजनीतिमा चाहिँ नि थापित हुन्छ हैन। अब हर्कजीको फेभरमा जसरी चाहिँ नि जनता मैले देखेँ नि, त्यो देख्दाखेरि यदि त्यो पछिसम्म कायम रह्यो भने, किनभने जनमत हाम्रो त तरल छ कि आज यहाँ छन् भोलि कहाँ छन् कहाँ छन्।
रह्यो भने
हेर्नुहोस् त अहिले हाम्रो के अरे राष्ट्रिय राजनीतिकै चाहिँ नि पार्टीको कुरा गर्ने हो भने एउटा व्यक्ति एक वर्षमा चाहिँ तिनवटा चाहिँ नि पार्टी फेरिसकेको देखिन्छ, हो कि होइन?
हो
अब त्यतातिर उहाँले के अरे उस हर्क साम्पाङजीले चाहिँ नि जसरी आफ्नो सङ्गठन विस्तार गर्दै जानुभएको छ नि, त्यो हिसाबले चाहिँ नि हेर्दाखेरि छोटो अवधिमा नै उहाँलाई धेरै जनताले रुचाएको देखिन्छ हैन। अब अहिले चाहिँ नि अहिलेको अवस्था हेर्दाखेरि उहाँ त क्षेत्रीय नेताको रूपमा थापित हुने चाहिँ नि अवस्था पनि मैले देखेको छु हैन।
हो
अब भोलिको दिनमा यसै गरी उहाँलाई समर्थन गर्ने जनताको चाहिँ नि सङ्ख्या चाहिँ नि बढ्दै गयो भने उहाँले त राष्ट्रिय राजनीतिमा पनि दखल दिन सक्ने हैसियतमा चाहिँ नि पुग्नु होला।
पुर्याउँछ भन्ने हो। तर आज यसरी नै हर्क साम्पाङको साथमा समर्थनमा जनलहर बढ्दै जाँदाखेरि उनीमाथि प्रहार हुन थाल्यो अथवा उनको पार्टीमाथि प्रहार हुन थाल्यो। यसको चाहिँ उदाहरण चाहिँ अहिले उपाध्यक्षले पक्राउ गर्नु भन्ने पनि भनियो। अब तपाईँ नेपाल प्रहरीको सङ्गठनमा एउटा गरिमामय सङ्गठनमा चाहिँ गरिमामय पदमा रहेर लामो समय काम गरेको अनुभव भएको नाताले अब यदि दोषी ठहर भयो भने कति वर्ष उहाँले जेल सजाय काट्नु पर्ला अनुमानित, अथवा दोषी ठहराउने आधारहरू के के छन् र यो दोषी नठहरिने आधार के के छन् त तपाईँ?
हजुर हजुर होइन, यस्तो हुन्छ, कुनै पनि व्यक्तिलाई नि, कुनै पनि व्यक्तिलाई अनुसन्धानको सिलसिलामा प्रहरीले हिरासतमा लिँदाखेरि अदालतको अनुमति लिनुपर्छ।
हजुर। हो हो,
अदालतसँग अनुमति लिन जाँदा अदालतले के आधारमा मैले पक्राउ पुर्जी इस्यु गर्ने त हेर्छ, उसले, कोर्टले हेर्छ।
पक्राउ पुर्जी। हो हो हो
कोर्टले हेरेकै आधारमा जुनसुकै व्यक्ति होला होइन, आरोप लागेको व्यक्तिमाथि पक्राउ पुर्जी आदेश दिन्छ। जस्तो अहिले उपाध्यक्षको बारेमा तपाईँले कुरा गर्नुभयो, उहाँलाई समातियो। मैले त्यही भएर तपाईँलाई सुरुमै भने, अहिले उहाँको त्यो उहाँको पार्टीको उपाध्यक्षको अनुसन्धानको अवस्था के छ मैले बुझ्या छैन। हिजो मात्रै एउटा सानो न्युज आएको थियो, त्यो न्युजमाथि टेकेर मैले तपाईँलाई बोलिरहेको छु होइन।
हो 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 हो।
अब उहाँलाई चाहिँ नि समातेर हिरासतमा चाहिँ नि लिएर उहाँलाई पक्राउ गरेपछि अदालतबाट आदेश लिएर चाहिँ नि उहाँलाई अनुसन्धान गरेको त पक्कै पनि मैले देखिनँ, किनभने उहाँलाई चाहिँ नि बाहिरबाट समातिएको छ। अहिले उहाँमाथि कुनै आरोप लाग्यो होला, आरोप चाहिँ नि लागेपछि पक्राउ पुर्जीको लागि
भनेपछि उजुरीको आधारमा मात्रै पक्राउ गरियो, पक्राउ पुर्जी जारी भएन।
आधारमा होइन एउटा के हुन्छ, पक्राउ पुर्जी जारी चाहिँ नि अहिले उहाँलाई पक्राउ पुर्जी जारी भएको पनि हुनसक्छ है, वा त्यो आरोपमा उहाँको संलग्नता चाहिँ नि के हो भनेर बुझ्नको लागि पनि पक्राउ परेको हुनसक्छ। मैले तपाईँलाई त्यही भएर भने मैले चाहिँ नि त्यो समाचार डिटेलमा चाहिँ नि सुनेको छैन होइन। समाचार डिटेलमा नसुनेको हुँदा उहाँलाई मुद्दा दायर भएको अवस्थामा समातिएको हो कि वा उहाँ विरुद्ध जाहेरी पर्यो त्यो आधारमा उहाँलाई समातेको हो, त्यो मैले पनि बुझ्नै पर्छ। तर जुनसुकै आधारमा समातेको हो भने पनि विस्फोटक पदार्थ सम्बन्धी, विस्फोटन सम्बन्धी यो मुद्दा जघन्य प्रकृतिको चाहिँ नि मुद्दा भएको हुँदा यसमा सजाय पनि धेरै नै हुन्छ होइन। तर कुनै पनि व्यक्ति
होइन, सरदर कतिदेखि कतिसम्म हुन सक्छ? ठ्याक्कै त अब हुँदैन होइन।
होइन, मैले हेर्नुहोस् एउटा कुरो के छ भन्दाखेरि पहिला कुरो प्रहरीले उहाँमाथि कुन दफा लाउँछ त्यो हेर्नुपर्छ।
हो हो, कुन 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 दफा चाहिँ आकर्षित हुन सक्छ त?
हेर्नुहोस् अहिले नै म ठ्याक्क होइन, विस्फोटन पदार्थ सम्बन्धी होइन, त्यो कुरा अहिले चाहिँ नि तपाईँको अनुसन्धानको विषय भइसकेको हुँदा त्यो चाहिँ नि अहिले मैले ठ्याक्क भनेर पनि त्यसको कुनै अर्थ छैन होइन।
दुई चारवटा 20।
तर यो चाहिँ नि गम्भीर प्रकृतिको चाहिँ नि अपराध हो, तपाईँले त्यति बुझ्नुहोस् ल।
भनेपछि तपाईँको पहिला पनि 9 वर्ष उहाँ जेल सजाय काटिसक्नु भएको, यदि दोषी ठहरिएको खण्डमा त्योभन्दा बढी पनि हुनसक्छ।
हजुर हजुर, त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ। प्रहरीले कुन दफा अनुसन्धानको सिलसिलामा प्रहरीले त तपाईँको प्रहरी प्रतिवेदन बुझाउने हो, त्यो पनि कहाँ बुझाउने? सरकारी वकिल कहाँ हो?
हो हो
प्रहरीले बुझाएको प्रतिवेदन सर्लक्क त्यसलाई सरकारी वकिलले ग्रहण पनि गर्न सक्छ सर्लक्क के।
हो हो।
जस्तो मैले चाहिँ नि प्रहरी प्रतिवेदन बुझाएँ होइन, उहाँको विरुद्धमा, कुनै पनि व्यक्तिको विरुद्धमा प्राप्त तत्काल उपलब्ध रहेको चाहिँ नि प्रमाणमाथि टेकेर होइन मैले यो दफा आकर्षित चाहिँ नि हुने भयो है, त्यसले गर्दा यो दफा अनुसार यति सजायको माग दाबी भनेर मैले प्रहरी प्रतिवेदन बुझाउने भएँ। सरकारी वकिलले सर्लक्क त्यही प्रतिवेदनलाई ग्रहण गरेर अदालतमा दर्ता पनि गर्न सक्छ। तपाईँको यो बुँदामा चाहिँ नि अनुसन्धान अलि हुनुपर्ने देखियो है भनेर त्यो प्रतिवेदन फिर्ता पनि पठाउन सक्छ र त्यो प्रतिवेदन चाहिँ नि सरकारी वकिलले हेरफेर पनि गर्न सक्छ, गरेर सरकार के अरे अदालतमा मुद्दा दर्ता हुन्छ, त्यसपछि न्याय निरूपण चाहिँ नि हुन्छ।
तर्जुमा हुन्छ कति कति भन्ने कुरो।
हजुर, त्यही नै हो, त्यही नै हो।
अब कुनै समय यहाँले मिडियामै बोल्दाखेरि हर्क साम्पाङलाई चिन्न मैले ढिलो गरेछु भन्नुभयो होइन।
हजुर,
हुन त अहिले कतिपयले कसरी व्याख्या र विश्लेषण गरिरहेका छन् भन्दाखेरि विश्वमै कहीँ नभएको चुनाव चिन्ह माटो होइन, र नारा पनि प्रकृति, संस्कृति र प्रविधि तिनटाको फ्युजन होइन।
माटो, हजुर
र उहाँको हर्कवाद, हुन त हर्कवादलाई कतिपयले खिसीटिउरी गरिरहेका छन् होइन, यहाँनिर मार्क्सको वाद, लेनिनको वाद होइन, सबै वाद छन्, ती वादलाई चाहिँ सहज स्वीकार गरेको छ होइन।
हजुर हजुर, सबैको बात छ आफ्नो आफ्नो।
तर हर्कवाद भन्दा चाहिँ खिचटिउरी गर्छन्। यहाँनिर तपाईँको मेसी र रोनाल्डोको ठुलो ठुलो फोटो राखेर छातीमा टाँसेर हिँड्दाखेरि गौरव गर्छन्, तर हर्क साम्पाङको फोटो टाँसेर हिँड्दाखेरि खिसिउरी गर्छन्। यस्तो समाज छ यहाँनिर। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङलाई चिन्न मैले ढिलो गरेको छु, उहाँ त एक सच्चा रहेछ, माटो प्रेमी रहेछ, यो देशकै भुइँ मान्छे रहेछ, ग्रास रुटको रहेछ भन्दै हुन्थ्यो।
हजुर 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 हजुर।
के हो खास यो चाहिँ, यसको अलिकति व्याख्यासहित?
यो मैले हेर्नुहोस्, यो एउटा उहाँमा अलिकति मैले तपाईँको नदेखेको भनेको पोलिटिकल कल्चर अलिकति नेता हुनुपर्नेमा होइन, हुनुपर्छ।
हजुर। हो भएन।
मैले कुन अर्थमा उहाँलाई मैले त्यो चाहिँ नि मैले तारिफ गरेँ भने यहाँ सबै नेताजीहरूको मुख चल्यो, मुख मात्रै चल्यो, उहाँको त हात र खुट्टा नै चल्यो कि।
हात पनि चल्यो। हो,
त्यत्रो कति किलोमिटरबाट उहाँले पानी ल हेर्नुहोस् त, 42 किलोमिटर।
42 किलोमिटर।
मलाई थाहा छ, म सङ्खुवासभामा म डिएसपी भएर बसेको हो होइन। मेरो चाहिँ नि अञ्चल प्रहरी कार्यालय, मेरो जोनल पुलिस चिफ चाहिँ नि धरानमा बस्थ्यो कि।
जिल्ला इन्चार्ज हुनुभयो
म धरानमा मिटिङको सिलसिलामा म आइराख्थेँ। त्यो पानीको यति समस्या त्यहाँ मैले चाहिँ नि सुनेको छु।
धरानमा।
धरानमा म दशौँचोटि गएको छु, त्यहाँ सबैको मुखबाट पानीको समस्या। जति नेता आए पानीको नारामा के अरे पद चाहिँ नि ओगटे, पानी चाहिँ नि होइन, पानी सर्वसुलभ ढङ्गले नागरिकलाई चाहिँ नि खाने पानी उपलब्ध गराउने, पानीकै नारामा पनि धेरैले त्यही नारामा टेकेर पनि चुनाव जिते। तर हर्कजीले त साँच्चीकै ल्याइदिनु भयो, ल्याउनु भयो होइन उहाँले, होइन?
हो हो हो, ल्याउनु भयो।
त्यो सत्य त्यो हो नि, 98 दिनमा होइन।
98 दिनमा ल्याउनु भएको यो।
त्यही भएर सबैको मुख चल्छ। अहिले पनि हेर्नुहोस् न, सबैको मुखै त छ त सबै सब।
अनि त्यो पनि त जस्तै नि 98 दिनमा पनि बिना सरकारी बजेट ल्याउनु भयो।
हजुर हो, मैले बोलेको छु त्यो हो, बिना सरकारी बजेट।
हो, तर हजुरको कुरा जस्तै अलिकति राजनीतिक संस्कार भएन भन्दाखेरि उहाँले भन्नुभएको छ कि म बदलिनु होइन बदल्नु आएको, म तितो बोल्छु तर झुटो बोल्दिनँ, म टर्रो बोल्छु तर म कहिले झुटो बोल्दिनँ भन्नुभएको छ कि उहाँले म बदलिनु होइन बदल्नु आएको हुँ, होइन, म तितो बोल्छु तर झुटो बोल्दिनँ भन्नुभएको छ त।
हजुर होइन, ठिक हो, उहाँले जस्तो बोल्नु भएको छ त्यस्तो आजको मितिमा गरिराख्नु पनि भएको छ, त्यसमा कुनै दुई मतै छैन के।
हो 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 हो
तर के भन्दाखेरि उहाँको पार्टीमा प्रवेश गर्न चाहने अरू पनि त होलान् नि होइन, धेरै होलान् होइन।
हो हो
त्यसले गर्दा जस्तो उहाँको त्यो मैले भनेको पोलिटिकल कल्चर भनेको उहाँको त्यो प्रस्तुति के, जसरी उहाँ सबैको लागि त्यो पाच्य हुन्न के, मैले त्यो भन्न खोजेको।
हो हो हुँदैन हुँदैन।
त्योमा चाहिँ मैले टेकेर बोलेको, सबैलाई चाहिँ नि पाच्य हुन्न होइन। अलिकति अलिकति उहाँ चाहिँ नि कल्चर्ड भएर चाहिँ नि पोलिटिक्स गर्न थाल्नुभयो भने अझ उहाँको पक्षमा जनमतहरू जाने सम्भावना चाहिँ नि मैले देखेको छु।
यस विषयमा म जोड्छु। त्योभन्दा अगाडि जस्तै पार्टी प्रवेशको कुराहरूमा त्यति मात्र होइन, अरू अरू प्राज्ञिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू होइन पनि त प्रवेश गर्न चाहला भनिरहँदाखेरि तपाईँ पनि त त्यसमा रुचि होला, तपाईँ चाहिँ चाहनुहुन्छ कि चाहनुहुन्न?
हजुर हो, होइन, अहिले त तपाईँले एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। मलाई धेरै चाहिँ नि मिडियाकर्मी साथीभाइले यही प्रश्न पनि सोध्नुहुन्छ र मलाई धेरै पोलिटिकल फिगरहरूबाट पनि फोनहरू आउँछ, आउनुहोस् न एकचोटि भेटघाट गरौँ।
होइन, तपाईँ श्रम संस्कृति पार्टीमा जाने रुचि छ भने यही अन्तर्वार्ताबाट हामी यो उहाँ समक्ष यो खबर पुऱ्याउँछौँ।
तर म मेरो हजुर होइन होइन होइन, मेरो अहिले कुनै पनि पोलिटिकल पार्टीमा होइन, कुनै पनि पोलिटिकल पार्टीमा को चाहिँ नि सदस्यता लिने मेरो सोच छैन होइन। भोलिका दिनहरूमा कुनै सोच आयो भने तपाईँसँग बसेर छलफल पनि गरौँला होइन।
ढिलो होला कि फेरि
राजनीतिमा ढिलो चाँडो भन्ने त के होला र। अहिले नै हेर्नुहोस् न, 85को उमेर चाहिँ नि नागेर सिंहदरबारको सिँढीमा पनि दुईजना चाहिँ नि सहयोगीले चाहिँ नि समातेर सिँढी चढ्नुपर्ने व्यक्तिहरू है अहिले राजनीतिमा हुनुहुन्छ।
समय घर्किन्छ नि। हो हो,
म त आजको मितिमा पनि 10-12 किलोमिटर दौडिन्छु। म आजको मितिमा पनि 10-12 किलोमिटर म दौडिन्छु।
स्ट्रङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ।
हेर्नुहोस्, मलाई तपाईँले बाटोमा भेट्न सक्नुहुन्छ बिहान, हेर्नुहोस्।
हो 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 हो।
त्यसले गर्दा ठिक छ, मलाई आजको मितिसम्म पनि होइन। अब खोइ उहाँहरूको
तर उहाँहरूको टिमबाट तपाईँलाई चाहिँ प्रस्ताव आयो भने के हुन्छ त्यतिखेर तपाईँको जवाफ चाहिँ?
होइन, हेर्नुहोस्, अहिले त मैले तपाईँलाई क्लियर भने होइन, मलाई आजको मितिसम्म पनि मलाई पोलिटिक्समा जाने कुनै रहर छैन होइन।
होइन, तपाईँहरू जस्तो राजनीति बुझेको मान्छे देश र समाजको निम्ति खाँचो छ नि त।
भोलिको दिनमा हजुर भोलि सुन्नु न, भोलिको दिनमा मलाई इच्छा जागृत भयो, भोलिको दिनमा, भोलि नै पनि जागृत हुनसक्छ, म तपाईँलाई खोजौँला नि, तपाईँको मिडिया मार्फतै मेरो चाहिँ नि वक्तव्य चाहिँ नि मैले दिउँला नि होइन।
देउला।
त्यो हेरौँ कुरो, टाइम is precious, हेर्नुहोस् समय।
तर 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 उहाँहरूको पार्टीमा एउटा सिद्धान्त छ, तपाईँलाई मात्रै होइन, यो मिडिया हेरेर बसिरहेका सम्पूर्णलाई अवगत गराउन चाहन्छौँ। धेरै यहाँनिर हर्क साम्पाङले चाहिँ फोन गर्दैन लो तपाईँको खाँचो पऱ्यो हाम्रो पार्टीमा आइदिनुहोस् भन्छ कि भनेर बाटो हेरेको धेरै हुनुहुन्छ अरे, हामीले सुनेका छौँ होइन।
हजुर,
तर उहाँहरूको सिद्धान्त के छ भने हामीले बोलाउनु नपरोस्, तपाईँ आफै आउनुहोस्, किनभने यो हर्क साम्पाङको लागि आउने होइन, यो धरानको लागि आउने होइन, यो कसैको लागि आउने होइन, यो त देशको लागि आउने हो।
देशको लागि आउने
देश भनेको तपाईँको पनि हो होइन, यो देशभन्दा यो नेपाल मात्रै बन्दैन, तपाईँको घर पनि बन्छ होइन, तपाईँको समाज पनि बन्छ, तपाईँको टोल पनि बन्छ। त्यो कारणले आफ्नो ठाउँ बनाउनलाई कसैले बोलाउनु पर्छ, म गर्छु भनेर आउनुहोस् भन्नुभएको छ क्या।
एउटा कुरो हो, तपाईँले ठिक भन्नुभयो। अहिले त्यही भएर हेर्नुहोस्, अहिले त्यही भएर युवाहरू जस्तो जेनजी भाइ बहिनीहरू आउनुभयो हो, जेनजी भाइ बहिनीहरू आउनुभयो, यो यति महत्त्वपूर्ण अपर्च्युनिटी छ सबैको लागि, वैकल्पिक भएर आउनेको लागि।
हो,
राष्ट्रिय स्वतन्त्रता पार्टीले त हिजोको दिनमा त 2 वर्ष अगाडि त छोटो समयमा संसदीय सिट हेर्नुहोस् त, देशको चौथो राजनीतिक पार्टी हो।
20-21 सिट ल्याउनु भयो,
एउटा राप्रपा त छँदैछ, के अरे राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन। राप्रपाका पनि राम्रा नेताहरू होलान्, खैर उहाँलाई एकछिन छोडौँ, बालेनजीप्रति पनि एउटा चाहिँ नि जन्म छ, माहौल छ होइन।
माहौल छ
तपाईँको अन्य जस्तो हर्कत पनि भयो, उहाँहरू एउटै प्लेटफर्ममा एउटै मञ्चमा उभिन किन नसक्ने? हिजोको दिनमा पनि ठुला ठुला पार्टीहरू 35 वर्ष सिंहासनमा बसे, कसैले मौकै पाएनन्, त्यही तिनजना त्यही म्युजिकल चेयर जस्तो भयो।
हो, बसे त्यही पेरिफेरीमा घुमे
उनीहरूको पनि त विचार मिल्थेन
होइन। हिजोको दिनमा टाउको मूल्य तोक्नेहरू पछि एक ठाउँ भए भन्नु खोज्नुभएको तपाईँले।
हो। मैले त्यही भनेको, उहाँ पनि
तर सर नि हिजोको दिनमा राजनीतिक कल्चर त्यस्तो बस्यो र त देशले स्थायित्व सरकार पाएन।
हो।
खालि सुन्नु न, स्वार्थको राजनीति गरे तिनीहरूले, उनीहरू टाउको टाउको मिलाए, चोचो मेचो मिलाए, कसरी हुन्छ गरी आफूले खाउँ भन्नेतिर मात्रै लागे।
अहिले त्यही हो, त्यही हो, त्यही हो।
तर अब पनि उही टाउको टाउको मिलाउने, जनताको अगाडि चाहिँ मिले जस्तो गर्ने, भित्रभित्र चाहिँ न मन मिल्छ, न विचार मिल्छ, न सिद्धान्त मिल्छ, केही मिल्दैन।
त्यसो हो भने सुन्नु न, तपाईँले ठिक भन्नुभयो।
टाउको टाउको मिलाएर अनि चोचो मेचो मिलाएर राष्ट्रलाई खोक्रो बनाउनु त भएन नि त अब।
त्यसो हो भने भोलिका दिनमा निर्वाचन भयो भने आउने त्यही ठुलै दल हो।
हजुर हो, होइन, आउँछन् आउँछन्, तर बिस्तारै बिस्तारै क्रमिक रूपमा जनतालाई बुझाउँदै गएपछि बुझ्लान् नि त।
ल तपाईँले भन्नुहोस् न, त्यही नै आउँछन्। यदि हामी हो, सुन्नु न, तपाईँले विचार भन्नुभयो, त्यो सबै तपाईँको कुरासँग म सहमत छु।
हजुर हजुर हजुर,
कोही चुनाव चिन्ह के अरे हाम्रो पार्टीको चिन्ह मैले भनेको हुनुपर्छ भन्ने, कोही पार्टीको अध्यक्ष म बन्छु भन्ने, अनि मिलाप चाहिँ नि कहाँबाट हुन्छ?
अँ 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 कहाँबाट
एक अर्कामा मर्ज हुने वातावरण त बनाउनु पर्ला नि।
अँ
ल यही गरेर उहाँको यदि साँच्चीकै जेन्युन हुन् तिनीहरू, वास्तविक हुन्, के अरे हिजोका दिनमा जुलुसमा देखिएका, पूर्वतिरका जिल्लाहरूको जुलुसमा देखिएका हर्कजीको माहौलमा उसमा के अरे समर्थनमा देखिएका उनीहरू वास्तविक पछिसम्म चाहिँ नि उहाँहरूलाई चाहिँ नि पछिसम्म उहाँको अन्तिमसम्म जुन दिन चाहिँ नि मतदान हुन्छ नि, मतदानको चाहिँ त्यो मतपत्र राखेको चाहिँ नि कोठामा जाने दिनसम्म पनि उहाँहरूले यसै गरी चाहिँ नि उहाँलाई चाहिँ नि सपोर्ट गर्नुभयो भने उहाँ त चाहिँ नि स्थापित चाहिँ नि हुनुहोला होइन।
माहौल टिक्न सक्यो भने। तर अघि यहाँले भन्नुभयो क्या सर नि, सरले अघि यहाँले भन्नुभयो नेपालीको मन तरल छ होइन, त्यो बगिरहन्छ, जता ओह्रालो पऱ्यो त्यतै बग्छ होइन, तरलको अर्थ त्यही नै हो।
तर हो,
अब यहाँनिर राजनीतिक तिकडमहरू ठुला ठुला हुने गर्छन्, यो यहाँ अवगत हुनुहुन्छ होइन।
हजुर हजुर,
आफू जित्नको निम्ति, आफू माथि चढ्नको निम्ति जसुकैलाई भऱ्याङ बनाएर भए पनि जस्तो सुकै कदम चाल्न पनि तयार हुन्छन् यहाँनिर होइन।
हो
यहाँनिर ठुला ठुला काण्ड नै किन नघटेको नहोस्, विगतको नजिर हेर्दा पनि हामीले त्यो देखिरहेका छौँ होइन, त्यो हुन्छ।
हो
फेरि पनि आज हर्क साम्पाङको पक्षमा माहौल सिर्जना भइरहँदाखेरि जसरी आज हर्क साम्पाङको पार्टीमा प्रहार हुन सुरु गर्यो भनेर एकतर्फले भनिराखेका छन्, त्यस्तै भोलिको दिनमा यहाँ त किन नेपालीमा तरल हुन्छ, यहाँनिर चाहिँ एक छाक मासु भात होइन, एक छाक चाहिँ नि एक गिलास रक्सीमा बिक्छन् भनेर पनि कतिपयले भन्ने गरेका छन्, आरोप लाउने गरेका छन् होइन।
हो।
त्यो सायद हुन पनि सक्छ, नहुन पनि सक्छ। भोलिको दिनमा पनि त्यस्तै चुनावको अघिल्लो दिनै त्यस्तै तिकडम भयो भने पनि त अनौठो मान्नु नपर्ला नि त।
सुन्नु न, हर्कजीको बारेमा तपाईँले दुई तीनचोटि के बोल्नुभयो भने हर्कजीको पार्टी र हर्कजीप्रति उहाँहरूलाई टार्गेट गर्न थाले ठुलाहरूले, हो भन्नुभयो।
त्यस्तो देखियो भनेको।
हो एकदम होइन, हो पनि। म किन तपाईँलाई भन्छु भने एकातिर उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँको चाहिँ नि समर्थनमा व्यक्तिहरूको जमघट मैले ठुलो देख्छु हो।
हो हो हो
हिजो 35 वर्षसम्म चाहिँ राजनीति गरेका व्यक्तिहरू अहिले कुनै कार्यक्रममा जाँदाखेरि मञ्चमा मात्रै मान्छे देखिन्छ, कुर्सी चाहिँ नि सबै खाली हुन्छ।
खाली देखिन्छ।
नेपालजीले त बोल्नु भएकै मैले देखेँ, ठिक छ, कुर्सीमा मान्छे नभएर के भयो, कुर्सीले त सुन्ला नि, यदि त्यो एआई होइन भने हो, यहाँ त एआई भन्ने छ नि।
हो त्यो एआई होइन भने।
त्यस्तै दृश्य मैले त्यो दृश्य धेरै छन्। खालि एउटा तपाईँलाई केही दृश्यको बारेमा, अस्ति वर्षमान पुन र उहाँको म्याम पूर्व सभामुख गएको एउटा कार्यक्रम, अब सम्भवतः उहाँकै कार्य के अरे जन्म जिल्ला हो कि कहाँ हो थाहा छैन, मैले त्यो डाँडा अलि गाउँघरको दृश्य मैले देखेको।
प्लिज।
मञ्चमा जति व्यक्ति छन् नि त्योभन्दा कम व्यक्तिहरू उहाँको अगाडि त्यो ग्राउन्डमा थिए।
देखियो।
भनेपछि हर्कजीको फेभरमा यो छोटो समयमा रविजीको जस्तै हो, रविजीको जस्तै त्यहाँ चाहिँ नि मैले देख्छु जन लहर।
हो हो
अब त्यो अन्तिमसम्म के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ है, किनभने मैले त तपाईँलाई भन्नु धेरैलाई भन्छु म, नेपाली जनताहरू तरल छन् है, कुन बेला कता
जनलहर बाँकी छ, बाँकी छ। होइन, यो अन्तर्वार्ता रेकर्ड गरिरहेकोसम्म त्यो छ, अब भरे भोलि के हुन्छ भन्ने
त्यो छ हो, के हुन्छ थाहा छैन। एकातिर त्यो अवस्था छ, एकातिर चाहिँ नि ग्राउन्डमा कोही पनि छैन।
होइन।
यो बेलामा उहाँहरू त्यसै पनि विभिन्न चाहिँ नि हिजोका के अरे दिनसम्म त जनताको नजरमा होइन उहाँहरूलाई त चाहिँ नि के अरे बेइमान नेताको रूपमा त हेर्छन् नि होइन सबैले। त्यो भनेको के भन्दाखेरि हामीलाई दिनुपर्ने डेलिभरी तपाईँहरूले दिनु भएन, बाचा गर्नुभयो पटक पटक 3.5 दशकसम्म दिनु भएन भनेर न तपाईँको यो चाहिँ नि माहौल अहिले चाहिँ नि बनेको छ नि। नयाँहरू होइन, नयाँ चाहिँ नि के अरे विकल्प भएर चाहिँ नि आएकाहरू सँग होइन जनताहरू चाहिँ नि जोडिन चाहिँ नि जोडिएको देखिन्छन् होइन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ नि कुनै पार्टीहरू छोटो समयमा उदाएका पार्टीको पक्षमा जुन चाहिँ नि लहर चाहिँ नि देखिन थालेको छ नि, त्यसको कारणले गर्दा चाहिँ नि उहाँहरूलाई चाहिँ नि सकस हो त्यो, उहाँहरूको त्यो अभिव्यक्ति छ नि, त्यसैको चाहिँ नि उपज हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब अहिले पुरानाबाट हुँदैनन् भनेर नै विकल्प चाहिँ नि खोजिएको होला नि होइन र?
लाग्छ।
विकल्प होइन, पुरानाबाट अब हुँदैनन् देखिसकियो, साढे के अरे 3 दशक होइन उहाँलाई टेस्ट चाहिँ नि गरिसकियो। अब चाहिँ नि अहिले नयाँमा आउनु भएको छ, बालेन आउनु भएको छ, हर्क साम्पाङ हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ होइन। अहिले सबै जेनजीहरू अझ होइन, अहिले जेसुकै भनौँ न, अहिलेको यो परिवर्तन ल्याउने मुख्य चाहिँ नि तपाईँको योद्धाहरू त उहाँहरू हो नि त, जेनजी हो नि त।
हो हो हो।
उहाँहरूको त्यत्रो चाहिँ नि युवा विद्यार्थीहरू भर्खरका भाइ बहिनीहरू होइन, तपाईँको युनिफर्ममै पनि उहाँहरूले शहादत प्राप्त गर्नुभयो। हामीलाई थाहा छ, त्यो दृश्य पनि हामीले टुलु टुलु हेरेको, कति पीडादायी थियो त्यो दृश्य होइन। यसरी आएको परिवर्तनलाई संस्थागत गर्नको लागि अब एउटा जेनजी भाइ बहिनी मात्रै होइन, नयाँ विकल्प जुन भएर आउनु भएको छ यो आन्दोलनभन्दा केही समय अगाडिबाट, उहाँहरू एक किन नहुने? जस्तो बालेनजी त जानुभयो त्यहाँ, ल ठिक छ, बालेनजी चाहिँ नि के अरे उहाँ घिसिङजी कहाँ जानुभयो अरे, ल हर्क होइन, हर्क साम्पाङ जानुभयो उहाँ, जानुभयो ठिक छ।
रविजी ए घिसिङ हर्कजी, त्यही त हर्कजी घिसिङमा जानुभयो, बालेन भयो यहाँले।
तर अन्यहरू पनि त छ त युवाहरू। उहाँ त चाहिँ कुलमानजी त भनौँ न त्यत्रो वर्ष सेवा चाहिँ नि गरेर करिब करिब निवृत्त हुने अवस्थाको व्यक्ति हो होइन।
हो हो हो
हामीलाई चाहिएको त चाहिँ नि फ्रेस होला नि त, नयाँ होला नि त, नयाँ त छ नि त।
फ्रेस हो हो।
हर्कजीको एज ग्रुप मिल्ने, हर्कजीको चाहिँ नि सँग चाहिँ नि भावना मिल्ने।
अनि यहाँले सरले, म अलिकति क्रस गरेँ सरले सङ्केत गरेको बालेन शाह हो कि जस्तो लाग्यो मलाई।
हजुर हजुर, होइन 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 होइन, बालेनजी त खुल्नु नै भएको छैन, आजको मितिसम्म पनि खुल्नु नै भएको छैन।
हो, कस्तो व्यक्ति तपाईँको नजरमा छ?
खोइ म त अचम्म लाग्छ, मैले हेर्नुहोस् है, मैले होइन ठिक छ, यो मोडी नै पर्ने विषय छ।
अलिकति प्रसङ्ग मोडियो है, सरी।
हेर्नुहोस् एउटा कुरो के भन्दाखेरि हर्कजीको र तपाईँको बालेनजीको स्ट्रेन्थ भनेको, एउटा स्ट्रेन्थ भनेको आर्थिक पारदर्शिता हो, मैले देखेको हो।
हो हो हो
आर्थिक पारदर्शिता जुन अहिलेका ठुला नेताहरूमा देखिएन।
हो
अहिले जुन आन्दोलन भयो नि जेनजीको नाममा होइन, नेपो किड्सको नाममा भयो नि, हामी देखिरहेछौँ। हामीले चाहिँ नि मतदान गरेर जो जो व्यक्तिलाई शीर्ष स्थानमा हामीले विराजमान गराइदियौँ नि, बसाइदियौँ नि, उहाँहरूको चाहिँ नि आर्थिक चाहिँ नि हैसियत हेर्नुहोस् न। मैले आर्थिक पारदर्शिता भनेकै भ्रष्टाचारसँग जोडेर हो के। हेर्नुहोस् अहिले मुखाग्र छ नि सबैको मुखमा, तपाईँ हामी नेपालीको मुखमै छ के, भ्रष्टाचारको चाहिँ नि अन्त र सुशासनको सुरुवात, त्यही छ नि त अहिले होइन। आन्दोलनको मुख्य मुद्दा पनि त्यही हो होइन। जेनजीको भाइहरू अहिलेको सरकारसँग रुष्ट भएको कारण पनि त्यही हो होइन। जति पनि ठुला ठुला भ्रष्ट नेताहरूको भ्रष्टाचारका फाइल छन् नि, किन नखुलेको भन्ने मुख्य चाहिँ नि माग चाहिँ नि त्यो पनि त हो नि होइन। त्यही भएर मैले भन्छु बालेनजीको र साम्पाङजीको मैले पटक पटक भन्छु कि एउटा स्ट्रेन्थ भनेको पोलिटिकल स्ट्रेन्थ भनेको आर्थिक पारदर्शिता छ। नभए चाहिँ नि हर्क साम्पाङजीसँग पनि उहाँको धेरै वडा अध्यक्षहरू मिल्दैनन्, उहाँको विरोधमा छन्।
हो,
बालेनजीको पनि त्यही छ यहाँ अवस्था होइन। भनेपछि किन नमिल्ने उहाँहरू? तपाईँले भन्नुभयो विचार मिल्दैन, के के मिल्दैन भन्नुभयो, त्यो पनि होला। त्यसलाई त अब थाँती राखेर यदि राष्ट्र बनाउने हो र जनताको चाहिँ नि वास्तविक लिडर को रूपमा आफूलाई प्रस्तुत गर्ने हो भने अब त मर्ज त हुनु पर्ला नि। मर्ज भइसकेपछि बल्ल मन्थन गरौँ न होइन, बसेर चाहिँ नि वार्ता गरौँ, डिस्कोर्स हुन सक्छ, लामो छलफल हुन सक्छ, किन हामी नमिल्ने? हिजोका दिनमा चाहिँ नि विचारधारा अलग भएका पार्टीहरू ल ठिक छ स्वार्थको लागि चाहिँ नि मिले, हामीले स्वार्थलाई थाँती राखौँ न, विकासको मुद्दा र भ्रष्टाचार र सुशासनलाई नै चाहिँ नि शिरमा राखेर हामी एक किन नहुने? यही कुरामा हेर्नुहोस् त, अब त्यो कुरा दुईजनाको पक्षमा तिनजनाको पक्षमा गफ हुन चाहिँ सुरु भयो कि त्यहाँ चाहिँ के हुन्छ, ध्रुवीकृत हुन्छ उहाँहरू, कोही पूर्व कोही पश्चिम फर्किन्छन्। यो किन, यो अवस्था चाहिँ किन, को कोबाट परिचालित छ? मैले त कोहीबाट परिचालित भए जस्तो त लाग्दैन। जस्तो हर्कजीको अब अहिले बालेनजी अब त्यस्तो खुल्नु भएको छैन, देखिँदैन पनि, खालि तपाईँको फेसबुकमा उहाँले चाहिँ नि लेखेका भरमा मात्रै उहाँलाई चाहिँ नि हामीले चाहिँ नि चिनिरहेछौँ अहिलेको दिनसम्म।
भरमा मात्रै हामीले अनुमान गर्नुपर्ने हुन्छ।
तर हर्कजीलाई त प्रत्यक्ष रूपले हात गोडा चाहिँ नि चलाएरै होइन, जहाँ पनि एडजस्ट हुन सक्ने, जोसँग पनि फेस गर्न सक्ने नेता भनेको त ओपन किताब हुनु पर्यो नि।
हो हो हो।
तपाईँ र मैले पढ्न सक्नु पर्यो। हामीलाई समस्या राख्दाखेरि हामी जाने कहाँ? तपाईँलाई मलाई समस्या राख्ने बित्तिकै जाने कहाँ भन्दाखेरि नेताजीहरू कहाँ? नेताजीको तपाईँको मूलद्वार नै जहिले पनि बन्द हुन्छ, तपाईँ खुल्न चाहनुहुन्न, हामी जाने कहाँ त?
होइन, बालेनजीलाई त भेट्न सकिँदैन अरे नि त भन्ने पनि त सुनियो
रोज्छौँ हामी। धेरै धेरै तह तहहरू चाहिँ नि धेरै पार गर्नु पर्छ रे भन्छन्।
पार गरेर।
अब नेतामा त त्यो विशेषताले त हुँदैन।
तर हर्क साम्पाङले त मलाई भेट्नलाई कोही अपोइन्टमेन्ट चाहिँदैन भन्नुभएको छ, डाइरेक्ट आयो हुन्छ भन्नुभयो।
हेर्नुहोस्, उहाँ त कार्यालयमा धेरै कम, बाहिर चाहिँ नि फिल्डमा धेरै खटिएको देख्छु म त आज।
तर उहाँको पनि एउटा कमजोरी क्या हर्क साम्पाङको पनि, जस्तै नमस्कार गर्दा कतिपय ठाउँमा नमस्कार फर्काइदिँदैन भन्ने पनि गुनासो आउँछ क्या।
हजुर, त्यो यही भनेकै यही हो। मैले तपाईँलाई सुरुकै दिनमा यही भने, केही क्यारेक्टरहरू उहाँमा जुन छन् त्यसलाई चाहिँ नि सुधार्नु पर्यो।
सुधार्नु पर्यो।
मैले बोलेको सुरुमा तपाईँले मलाई प्रश्न गर्दा मैले बोलेकै त्यही हो, त्यही हो। पोलिटिक्स गर्न तपाईँ आउनुहुन्छ भने नभए जानुहोस् न, जानुहोस्, नभए होइन राजनीतिमै नआउनुहोस् होइन।
हो हो
राजनीति गर्न आउनु भएको छ भने तपाईँ जनतालाई फेस गर्ने त्यो क्षमता पनि राख्नुपर्छ। अब मैले आजको मितिसम्म पनि अब उहाँ बालेनमा त्यो त देख्दिनँ। म आजको दिनसम्म पनि सपोर्टमै हो फेरि, किनभने मुख्य मुद्दा भनेको हेर्नुहोस् आर्थिक पारदर्शिता, सबैको अनुहार चाहिँ नि भ्रष्टाचारको आरोपले पोतिएको छ हेर्नुहोस् सबैको। तर त्यो अलिकति पनि अंश पनि उहाँहरूलाई छोएको छैन के त्यसले, बालेनलाई, हाम्रो के अरे उसलाई हर्कजीलाई हेर्नुहोस्, त्यो भनेको ठुलो चाहिँ नि शक्ति हो कि स्ट्रेन्थ हो, जुन अरूमा चाहिँ नि छैन हेर्नुहोस् होइन।
हर्कजीलाई शक्ति हो, शक्ति हो।
घर घरबाट चाहिँ नि त्यत्रो नोटहरू बरामद भएको छ। अब एआईले बनाएको भनिन्छ।
तर बालेनजीले चाहिँ नि, बालेनजीले चाहिँ भएका बजेट पनि परिचालन गर्न नसकेको हो, नयाँ नयाँ योजना र भिजन ल्याउन नसकेको हो भनेर पनि भन्छ क्या।
हजुर
जस्तै काठमाडौँ महानगरपालिकाको बजेट त 25.5-26 अरबको छ होइन, धरानको 2 अरब 20 करोडको यसपालि थियो क्या अरे होइन।
हजुर हजुर
अब 26 अरब भनेको एउटा लगभग लगभग झन्डै झन्डै प्रदेशको बजेट जति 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 नै हुन्छ होइन।
हजुर,
अब त्यति धेरै बजेट भएको ठाउँमा काठमाडौँ महानगरपालिकामा अलिक भौतिक पूर्वाधार निर्माणहरू जस्तै सार्वजनिक, यहाँनिर एउटा उदाहरण दिउँ, टोयलेट पनि प्रशस्त छैन क्या। यहाँनिर चोक चोकमा बाटो हिँड्ने बटुवालाई पिसाब लाग्यो भने, टोयलेट जान मन लाग्यो भने कि त होटल छिर्नुपर्ने बाध्यता हुन्छ, कि त कहीँनिर कसैलाई भन्नुपर्ने, गुहार माग्नुपर्ने अवस्था हुन्छ कि त पिसाब च्यापेर चाहिँ कनी कुथी हिँड्नुपर्ने अवस्था आउँछ क्या।
शौचालय गाह्रो छ। हो, बस्नुपर्ने, बस्ने हो, त्यो छ।
यो ठाउँमा चाहिँ यति धेरै बजेट छ, कहीँ तपाईँको चोक हरेक चोक चोकमा थोरै थोरै जग्गा आफैले किनिदिने महानगरपालिकाको बजेट प्रशस्ति छँदैछ, त्यो बजेटले जग्गा किनेर भए पनि सार्वजनिक टोयलेट बनाइदिए हुन्थ्यो।
हो,
एउटा उदाहरण मात्रै दिएँ मैले, थुप्रै थुप्रै।
तपाईँले ठिक भन्नुभयो एकदम। अब यहाँ कस्तो, मैले त्यही भएर भनेको कि खुल्नु पर्यो, खुल्नु सक्नु पर्यो।
हो, खोल्नु सक्नु पऱ्यो।
पहिलो कुरो त तपाईँको अस्तिको मिटिङ भयो अरे उहाँको, जुन त्यो बजेट चाहिँ नि पास नहुँदा तलब पनि पाएनन् भन्ने मैले सुने होइन, न्युजमा मैले चाहिँ नि पढेको थिएँ।
ए
के भएर उहाँ आउनुभयो 2 मिनटमै चाहिँ नि मिटिङ सिद्धियो क्यारे, 2 मिनटमै सिद्धियो। तपाईँ कुरा आफ्नो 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 वडाध्यक्षहरूसँग होइन, अरूसँग सरोकारवालाहरूसँग कुरा गर्नुहुन्छ भनेन बजेट चाहिँ नि बाहिर जाने अवस्था हुन्छ। तपाईँ छलफलमै बस्नुहुन्न, छलफलमा बसे पनि अरूको कुरा तपाईँ सुन्दै सुन्नुहुन्न। त्यो त दृश्य कसरी आउँछ भनेको तपाईँको बालेनजीले मात्रै चाहेर त हुँदैन होला, बोर्डको त के अरे निर्णय हुनुपर्ने होला होइन, सरोकारवालाहरूसँग चाहिँ नि तपाईँको हाथेमालो गर्नुपर्ने होला।
भने कसरी निष्कर्ष निस्किन्छ?
यी सबै कुराहरू तपाईँ निषेधको अवस्थामा राख्नुभयो भने अनि बजेट चाहिँ नि के अरे कार्यान्वयनको तहसम्म जाँदै जाँदैन। त्यही पनि आजको मितिसम्म पनि मैले त कहीँ कहीँ त अलि सरसफाइमा त काठमाडौँ राम्रो छ, पेटीमा हामी अलिकति सुरक्षित भएर हिँड्न सकेका छौँ होइन, त्यति त चाहिँ नि भएको छ। तर तपाईँले भने जस्तो बजेट जसरी चाहिँ नि बजारमा आउनुपर्ने हो नि, हो फ्रिज भइरहेछ, जसरी बजारमा आउनुपर्ने हो, चलायमान हुनुपर्ने हो।
फ्रिज भइरहेको छ नि त, त्यो भएन।
मुलुकको अर्थतन्त्र त धेरै पहिलादेखि चाहिँ नि प्रेसरमा छ होइन। अब त्यो सबै अड्डा अदालतहरूमा चाहिँ नि के अरे बाट खर्च हुन सकेकै छैन, त्यो बजेटहरू फ्रिज भएको छ। त्यस्तै चाहिँ नि महानगरको पालिकाको पनि होला। मैले भने नि तपाईँ एकजना चाहिँ नि खुलेर विकास निर्माणको काममा हाफ कट्टु लाएर गन्जी लाएर हिँडिराख्नु भएको छ होइन, तपाईँलाई देख्नै सकिँदैन। उहाँ त हाम्रो पनि मेयर हो के, हाम्रो त काम लाग्छ नि, हामीलाई त पल पलमा काम राख्ने बढी हो त्यो मेयर हो।
हो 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 हो, तपाईँको नगरको मेयर हो उहाँ,
अब मैले सुन्छु दुई तिनजना अलि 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 उच्च पदस्थ व्यक्तिहरूले मैले सोसियल मिडियामा सुनेको के अरे बोलेको सुनेको थिएँ कि पहिला एउटालाई भेट्नुपर्छ, त्यसले बल्ल अर्को व्यक्तिको नाम दिन्छ, त्यो व्यक्तिमा गएपछि मात्रै कुन बेला चाहिँ नि डेट फिक्स हुने हो भेट गर्न टुङ्गो छैन भनेर मैले उहाँलाई भेट्नै छोडेँ भनेर मैले चाहिँ सुनेको त्यो सोसियल मिडियामा।
अपोइन्टमेन्ट लिनु पर्यो। हामी अन्त्यतिरमा आउँदैछौँ सर। जस्तो अब सरकारले घोषणा गरेको चुनाव घोषित मितिमै भयो भने अब त धेर छैन, आशंका छ चुनाव हुन्छ हुँदैन भन्ने धेरैले शङ्का गर्छन्।
हजुर हो,
यदि कथं कदाचित भयो भने होइन, चुनावको परिणाम कस्तो रहला त यो अहिलेकै अवस्थामा आकलन गर्दाखेरि क्या?
मलाई के लाग्छ भने ठुला दलहरू, अब हेर्नुहोस्, ठुला दलहरू नयाँ रणनीतिका साथ अगाडि बढ्छन् होइन। अब काङ्ग्रेस र ठुला दलहरू काङ्ग्रेस र एमाले हो अहिले होइन, उहाँहरू आजको मितिसम्म पनि उहाँहरूको बिचमा सम्बन्ध राम्रो छ, तिक्तता छ जस्तो मलाई लाग्दैन। अब एक्ला एक्लै उहाँहरू अगाडि बढ्नुभयो भने एमाले, काङ्ग्रेस, माओवादी अथवा कुनै पनि पार्टी नै छैन, अब माओवादी नै भएन, अब त त्यो भएन, विघटित माओवादी होइन।
एमाले काङ्ग्रेस र होइन, माओवादी त पार्टी नै छैन, विघटित माओवादी।
अब उहाँहरू छोडिदिएँ मैले, 12जनाको गला जोडिएको छ अहिले उहाँहरू होइन। त्यो भने के थाहा छ, एकजना नेताजीले जब एकता सम्झौता भयो नि, एकता सम्झौता जुन उहाँहरूको पार्टीहरूको बिचमा चाहिँ नि मर्ज हुनुभयो नि, त्यही बेला चाहिँ नि भाषण गर्नुभएको थियो कि हामी चुनाव जित्नलाई एक भएको होइन, राष्ट्र र राष्ट्रलाई चाहिँ नि जोगाउनको लागि भनेर हामी एक भएको भन्नुभयो। म त त्यो बेलामा त एक्लै रुममा थिएँ हेर्नुहोस्, मेरो त हाँसो फुट्यो एकदम हेर्नुहोस् है। त्यो उहाँहरूले भनेको कुरा लाई कसले महत्त्व दिन्छ र अब होइन, त्यो 12 जना एक हुनु भनेको चुनावमा चाहिँ नि कनिकुथी आफ्नो चाहिँ नि उपस्थिति संसदमा देखाउनु त्यो अवस्था छ।
देखाउनु
अब काङ्ग्रेस र एमाले यदि एक भएर चुनावमा गए भने जाने अवस्था पनि छ जस्तो लाग्छ मलाई। यदि हो भने जाने अवस्था भयो भने उहाँहरूको सिट अब अलि राम्रै आउला, बढी आउला।
अलि बढी आउला,
तर सानो दलहरूमा जुन नयाँ नवप्रवेशी दलहरूमा ठुलो मेजोरिटी चाहिँ नि रासोपाले ल्याउँछ जस्तो मलाई लाग्छ। अब बालेनजी के अरे हर्कजीले पनि अब देशव्यापी दौडा गर्नुभयो भने होइन केही आउला, नभए पनि क्षेत्रीय स्तरमा उहाँको चाहिँ नि पकड अलि राम्रै चाहिँ नि हुने मैले देख्छु।
केही आउला पूर्व एक नम्बर प्रदेशमा। Thank you sir.
हस्, thank you.